समादरणीय वन्दनीय दर्शक श्रोता भक्तवृन्द, श्री स्वस्थानी पर्वको यो पावन समयमा यसपालि विक्रम सम्वत 2081 सालमा पनि सधैँको वर्ष झैँ श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी महिमा वाचन गरेर हजुरहरू समक्षमा हामीले राख्दै आइरहेका छौँ। आज हामी आजको नयाँ भाग, भाग 24 मा उपस्थित भएका छौँ। आज 24 अध्यायभित्रका दिव्य पावन कथा प्रसङ्ग हजुरहरू समक्षमा राखिन्छ। देश परदेश जहाँ रहे तापनि श्रद्धा भक्तिपूर्वक श्रवण गर्नुभएको छ। जतिले हजुरहरूले श्री स्वस्थानी व्रतकथालाई श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा सदा सर्वदा राम्रो हुँदै जाओस् र श्री स्वस्थानीको कृपा आशीर्वादले हजुरहरूले चिताएका कामनाहरू पूर्ण हुन्, नवग्रहले रक्षा गरून्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। हजुरहरूले 23 अध्यायमा कथा श्रवण गर्नुभयो। गोमालाई सप्तऋषिले आएर व्रतविधि बताइसकेपछि गोमाले केले आतिथ्य गरौँ, अब आतिथ्य गर्ने घरमा केही पनि छैन, केले स्वागत गरौँ, के दिउँ सप्तऋषिहरूलाई भनेर चिन्ता गरिन् र बरैको घरमा पान लिन जाँदाखेरि सप्तऋषिहरू त हिँडिसकेछन्। पान लिएर आउँदाखेरि सप्तऋषिहरू हिँडिसकेको देखिसकेपछि म पापिनीको हातबाट दिएको पान खानु पर्ला भनेर ऋषिहरू पनि जानुभएछ भनेर दुःख मानिन्। अनि गोमाले ऋषिहरूले श्री स्वस्थानी माताको व्रत विधि जो बताउनु भएको थियो त्यही व्रत विधि अनुसार गोमाले व्रत बसिन्। गोठालाहरूले आएर च्याउँथे, च्याउँदाखेरि गोमा बरबराइरहेको देखेपछि पछि गोठालाहरूले पनि बुझे। गोमाले बताएपछि स्वस्थानी परमेश्वरीको व्रत बसेकी रहेछिन् गोमाले भनेर थाहा पाएपछि गोठालाहरूले आफूले केही खान लगेका कुराहरू लगेर दिन्थे। यसो गर्दा गर्दै गोठालाहरूलाई पनि श्री स्वस्थानी परमेश्वरीको कृपा प्राप्त भयो र नवराज पनि घरमा आए। नवराज आइसकेपछि एक प्रकारले हर्ष पनि गोमालाई प्राप्त भयो भने एक प्रकारले शोक पनि प्राप्त भयो। नवराजले पिताको मृत्युको खबर लिएर आए। अब जसोतसो सान्त्वना आफ्नी मातालाई नवराजले दिए र आफू बिहानै गण्डकीमा स्नान गर्नका लागि गए। हरिहरको दर्शन प्राप्त गरे र हरिहरले आशीर्वाद पनि दिनुभयो। हरिहर भगवानले लावण्य देशको राजा भइजालास् भनेर। अब 24 अध्यायमा कस्तो प्रकारको कथा छ हजुरहरूले पुरा श्रवण गर्नुहोला। अथ चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा रोज्न लगाइराखेका थिए। लोकहरूले अनेक वस्त्र अलंकार पहिरी राजा होइजान्छु कि भनी हात्तीको नगिच गएर अघि पछि हिँड्न लागे। नवराज पनि वहाँ पुगेर एउटा पार्टीमा बसी हेरिरहे। नवराज भने एउटा पार्टीमा बसेर अलि पर आफू रहेर हेरिरहे यहाँ के के हुँदो रहेछ भनेर। तर अरू अरू चाहिँ हतार हतार मलाई पो राजा बनाइहाल्छन् कि हात्तीले भनेर अगाडि अगाडि सरिरहेका थिए। यसरी बुझ्नुपर्छ। यसरी नवराज पार्टीमा पर बसेर हेरिरहेका थिए। हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नगिच गई उनको गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरूले भन्न लागे, हे लोक हो, हेर हेर, यो हात्ती बौलायो। के यस देशमा कुनै क्षत्रिय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो? कसैले यसको प्रतिवाद गरे, यो हात्ती बौलाएको होइन, तिमीहरू नै पो बरु पागल भएछौ अथवा तिमीहरू नै पागल भयौ। मुखले नबोले पनि हात्ती भनेको देवता हो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जो भए पनि उसको तपस्या र उसको भाग्यले राजा भयो। बिना नारायणको अंशले राजा हुन पाइन्न, चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली कुम्भस्थलमा राख्यो र कुम्भस्थलमा राखेर दरबार लिएर गयो अथवा दरबारमा लग्यो। गुरु पुरोहितहरूले अनेक वस्त्र अलंकार पहिराई सुवर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमंगल गरी सुदिन ठहराई त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्याभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनको यस्ता कुरा सुनि नवराजले भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महतारीले नदिई पहिले अरूको अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, यानि कि ती मेरी माता हुन्। यसरी नवराजले भने, तिनलाई चाँडै लिन पठाओ। यति नवराजले भनेपछि मन्त्रीले मै जान्छु भनी वस्त्रालङ्कार पालकी र केही सेना समेत लिई चन्द्रज्योति नगरमा गए र त्यहाँ गोमालाई भेटी प्रणाम गरे। प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म त्यहाँको मन्त्री हुँ। हजुरलाई लिन पठाउनु भयो र म आएँ। यो वस्त्रालङ्कार अथवा वस्त्र अनि अलङ्कार भनेको वस्त्रालङ्कार पालकी पनि ल्याएको छु, यो पहिरी चाँडै सवारी होस्। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द मानिन् र आनन्द मानी वस्त्रालङ्कार पहिरी पालकीमा बसेर लावण्य देश हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले थाहा पाए र थाहा पाई हेर्न भनेर दौडिएर निस्कँदा कसैका कपालको केश फुकेको, कसैका छोराछोरी रोएको, कसैले पाक्न लागेको र खान बसेको भात पनि छाडेर हात पताउँदै निस्के। पाल्कीमा बसेर फौज समेत भई जान लागेकी गोमालाई देखेर ती भन्दछन्, हेर, स्त्री जाति भएर पनि गोमा अर्काको ढिकी जाँतो गरी धागो कातेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन्। यति भनी परस्पर कुरा गर्थे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नगिच पुगिन् र नवराजले थाहा पाए। नवराजले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीतवाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी भन्न लागे, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ। अब राज्याभिषेक दिनुहोस्। यति भने। यति नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गरे। अनि हात्ती घोडा रथ पैदल सेना तयार पारी गीत वाद्य गर्दै दरबार जाँदा भए। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे आमा, हे माता, श्री स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दियौँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो त असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीलाई अराई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई महिना मिति तोकी एक वर्षे निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाके र मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए आजको महिना दिनभित्रैमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणहरूलाई आज्ञा अनुसार निम्ता पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई लिन डोलेहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलेहरू अग्निस्वामीको घर कुन हो भनी सोधे। डोलेहरूले यसरी सोधे र कसैले ऊ त्यही हो भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाए। अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हौ, कहाँबाट आएका भनी सोधिन्। अनि डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी आश्चर्यको कुरा भन्यौ त, नवराज कसरी राजा भए त्यो सबै वृत्तान्त सुनाऊ। अनि डोलेहरूले फेरि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा रोज्न लगाइएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छिन्, खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउनेछन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी म नै हुँ यति भनेर भनिन्। तब डोलेहरूले प्रणाम गरे र प्रणाम गरेर भने, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नुहोस्। हजुरका माता पितालाई पनि आजको महिना दिनभित्रैमा आइपुग्ने गरी निम्ता पठाइएको छ।
हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्न साथ माथि गएर आफ्ना माता पितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको महिना दिनभित्रै आइपुग्नु भनी निम्ता पठाएको रहेछ। अब आज्ञा दिए म चाँडै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी अत्यन्त प्रसन्न भए र प्रसन्न भएर धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ, अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जा भनी बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरूले परस्पर कुरा गर्न लागे, हेर, चन्द्रावतीले सासूलाई छाडेर माइत आएर बसेकी थिए, यस्ती अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावतीले त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंसादि पक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जायमान। यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर डोलेहरूले भने, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकछिन यहाँ विश्राम गर्नुहोस्। यति भनेर प्रधानीले डोली अड्याई चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनी हेर्न गए र अप्सराहरूका नगिच पुगेर तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको पूजन गरेको भनी सोधे। अनि यति डोलेहरूले सोधेपछि अप्सराहरूले भन्दछन्, हे मनुष्य हो, यी श्री स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने। तिनका त्यस्ता कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्न हुन्छ कि हुँदैन भनी सोधे। यति भनी सोधे त अप्सराहरूले पनि उत्तर दिए, हुन्छ हुन्छ भनेपछि भारवाहकहरूले मनमा हर्ष मानी, हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनु होस्। यति भने तब अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला अथवा कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख दरिद्रता शोक नाश भएर जाला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्ति साथ व्रत पनि गर्यौ, तिमीहरू त धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण निमन्त्रणा नाम चतुर्विंशोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।